आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्य सत्ता र सङ्घर्षमा म डिआर न्यौपाने। दर्शकवृन्द, देश यति बेला अत्यन्तै सङ्गीन मोडमा आइपुगेको छ। लामो सङ्घर्ष, त्याग, बलिदानबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब रहन्छ या रहन्न भन्ने अत्यन्तै जटिल र पेचिलो अवस्थाबाट गुज्रिरहेको छ। हजारौंको बलिदानबाट स्थापित यति उन्नत व्यवस्था पनि किन यसरी खतरामा परिरहेको छ? जनताको अपेक्षा आकांक्षालाई शासकहरूले सम्बोधन गर्न सकेनन् या व्यवस्था हाम्रा लागि अनुकूल थिएन, जबरजस्ती लादिएको भनेको व्यवस्थाको कारण जनतामा यति धेरै असन्तुष्टि पैदा भयो। संविधान जारी भएको 10 वर्षमै जनतामा यो खालको आक्रोश र विद्रोह, असन्तुष्टि र आवेग किन आयो, किन यसरी परिस्थिति बन्यो? यस विषयमा रहेर हामी संवाद, छलफल र निष्कर्ष निकाल्ने कोसिस गरिरहेका छौँ। खास गरी आजको कार्यक्रममा हामीले संघीयताका जानकार विज्ञ डाक्टर खिमलाल देवकोटासँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब।
हजुर हजुर, धन्यवाद, नमस्कार।
डाक्टर साहब, जस्तै हामीले संघीयता कार्यान्वयनको एक दशकमा आइपुग्दा देशमा एउटा विद्रोहको स्थिति बन्यो। हाम्रो संघीय व्यवस्था उपयुक्त भएन या संघीय व्यवस्थालाई सञ्चालन गर्ने खास नायकहरूले नायकत्व पूरा गर्न सकेनन्, कारण चाहिँ के हो?
अब यो तपाईँले विग्रह विद्रोहको जुन अघि पृष्ठभूमिमा चर्चा गर्नुभयो, मलाई त्यस्तो त लाग्दैन होइन। अहिले जुन तपाईँले जेनजी मुभमेन्टसँग जोडेर पनि कुरा गर्नुभयो होला, त्यो चर्चा प्रसङ्ग पनि निकाल्नुभयो। तर अहिलेको जेनजी मुभमेन्टले चाहेको खोजेको के हो भने उनीहरूले सुशासन हो, सरकारमा पारदर्शिता हो र नेतृत्वमा परिवर्तन हो। किनभने उनै नेताहरू होइन दशकौँदेखि पार्टीको नेतृत्वमा उनीहरू पनि छन्, सरकारमा पनि आलो पालो नै छन्।
हजुर
त्यसकारण यो भएन, यसमा परिवर्तन आउनुपर्छ। अनि अब देशभित्रै रोजगारीदेखि लिएर होइन effective service, quality service, accountable सर्भिसका कुराहरू गरेका उनीहरूले। मलाई लाग्छ उनीहरूले यो संविधानमा होइन यो शासन व्यवस्थामा उनीहरूले त्यो क्वेसन चाहिँ गरेका छैन। तर उनीहरूले उनीहरूको भनाइ बुझाइ अथवा यो आन्दोलन जेनजी मुभमेन्टबाट जुन नयाँ सरकार पनि बनाएको छ होइन, त्यसलाई हामीले सम्मान पनि गर्नुपर्छ, सबले आत्मसात पनि गर्नुपर्छ।
हजुर
तर यसको निष्कर्ष के हो भने नागरिकहरूले जुन आन्दोलन गरे, मान्नुहोस् न हामीले पटक पटक तपाईँ हामी सबैले आन्दोलन गऱ्यौँ नि होइन, विशेष गरी यो संविधानकै लागि संविधान सभा मार्फतै हामीले यो संविधान 72को संविधान जारी गरेका हौँ।
हजुर हो
किनभने संविधान सभाले लेखेको संविधान भनेको तपाईँ मैले हामी सबै नेपाली नागरिकले लेखेको संविधान हो होइन।
हजुर
अब सांसदको प्रतिनिधित्व भनेको नागरिकको प्रतिनिधित्व गर्ने कुरा पनि भयो होइन, किनभने संसदीय अभ्यासको मोडलै यही हो। त्यसकारण यो काम गर्ने तौर तरिका होइन, चाहे संसदले गरेको काम होस्, चाहे होइन सरकारले गरेको काम होस् होइन, योबाट भएन, नागरिकहरूमा सन्तुष्ट भएन। किनभने चालकहरू चाहिँ के भयो, उनै भयो क्या। तपाईँले अब होइन अब गाडीहरू चाहिँ फेरिरहनु भएको छ तर ड्राइभरहरू फेर्नु भएको छैन कि, तिनै पुराना ड्राइभरहरू भए होइन।
हजुर
त्यसले गर्दाखेरि अब 47को संविधान पनि त हामीले एकदम उत्कृष्ट भनेका थियौँ नि, थिएन र हो?
हजुर
यिनै नेताले 47 संविधानलाई सबैभन्दा उत्कृष्ट भनेका थिए, त्यो संविधान उनीहरूले खाए, उनीहरूले सिद्ध्याए। अब यो 72को संविधान पनि हामीले सबभन्दा उत्कृष्ट भनेका छौँ। हुन त उत्कृष्टै छ, हेर्नुहोस् अघिल्लो संविधानहरूभन्दा एकदम उत्कृष्ट नै छ। तर मैले यो विषय मैले पटक पटक होइन, मैले त दर्जनौँचोटि होइन त्यो राष्ट्रिय सभामा हुँदाखेरि पनि यो विषय उठान गरेको छु। मैले अब पत्र पत्रिकादेखि लिएर इभन तपाईँको टेलिभिजन लगायतहरूमा धेरैचोटि भनेको छु होइन।
हजुर
मैले त पहिलेदेखि होइन नेताहरू चाहिँ शूद्र है, नागरिकको अपेक्षा अनुसार काम भएको छैन होइन, त्यसकारण यो आफूले सुध्रिन पर्यो। र उनीहरूले के भयो भने नेताहरूले अब राजनीतिलाई एउटा कमाउ खाने भाँडो जस्तो पनि बनायो कि, उनीहरू नेताहरूमा एउटा पारदर्शिता पनि भएन।
हजुर
यही आक्रोश हो कि मैले भनेको यो शासन व्यवस्थामाथिको आक्रोश होइन, उनीहरूको काम गर्ने शैलीमाथिको आक्रोश हो।
हजुर। भनेपछि जस्तै हाम्रो मूल विषय नै पारदर्शिताको कुरा हो र राजनीतिलाई यहाँले भने जस्तै कमाउ खाने भाँडो भएकै कारण जनतामा यो खालको असन्तुष्टि हो, त्यो असन्तुष्टिको परिणाम जेएनजी विद्रोहमा आएर प्रकट भयो भन्ने नै हो।
होइन होइन त्यही हो क्या होइन, किनभने नेताहरू तपाईँको एकदमै पारदर्शी हुनु पर्यो क्या। नेताहरू मात्रै सबै क्या, सबै नागरिक हरेक पारदर्शी हुनु पर्यो क्या।
हजुर
उसको रहनसहन उठबस होइन सबै पारदर्शी हुनु पर्यो, नागरिकले थाहा पाउनु, सबैले थाहा पाउनु पर्यो। तपाईँले कस्तो छ भने जसको कुनै उद्योग व्यवसाय छैन होइन, आम्दानीको कुनै आय स्रोत छैन, उसको तपाईँको रहनसहन उठबस कुनै पुँजीपतिको भन्दा कम देखिएन नि त अहिलेको हाम्रो नेताहरूको, होइन र? हो, त्यो स्रोत त के हो, आम्दानीको स्रोत, त्यो प्रश्न गरे नि त।
हजुर
तपाईँ हामीले प्रश्न गरेका थियौँ होइन, तपाईँले सञ्चार माध्यमबाट पटक पटक प्रश्न गर्नुभयो, म पनि लेखक बा होइन, म पनि लेखक पनि भएको हुनाले होइन, अब सांसद पनि थिएँ राष्ट्रिय सभामा होइन, मैले पनि निरन्तर प्रश्न उठाएको होइन, यो निस्किन्छ है, ढिलो चाँडो यो निस्किन्छ, त्यस कारण यो पाटोलाई चाहिँ ख्याल गर्नुपर्छ है भनेर पटक पटक भनेको।
हजुर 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 हो
त्यस कारण यो जायज पनि छ क्या यो, किनभने यो नेताहरू जति भने पनि जति कराए पनि मलाई त के पनि लाग्छ भने एउटा एक खालको म त यो अझ संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट बैठकमै मैले आफैले पनि कतिचोटि भने, जब सिंहदरबारको कुर्सीमा बसिसकेपछि चाहे त्यो मधेस आन्दोलनबाट आएको नेताहरू होस्, चाहे 10 वर्ष माओवादी आन्दोलनबाट आएको नेता होस् है, चाहे 62 63 जुनसुकै जहाँ नेताहरू आए पनि त्यो सिंहदरबारको कुर्सीमा बसेपछि सबै बिर्सिँदा रहेछन् नेताहरूले भनेर मैले त्यो जोइन्ट बैठकमै भनेको छु।
हजुर हजुर
यहाँसम्म भनेको छु कि म त संसद भनेको होइन देखाउने चाहिँ खसीको टाउको बेच्ने कुकुरको मासु नै बेच्दा रहेछौ, किनभने मैले हेरेँ क्या छिनछिनमा सरकार परिवर्तन भएको छ, यो आक्रोश पनि हो क्या, एउटा सरकारमा स्थायित्व पनि भएन।
हजुर
अनि एकछिन चाहिँ ऊ विपक्षीमा हुँदाखेरि एउटा भोइस बोल्छ, जब सत्तापछि बसी उसको भोइस चेन्ज हुन्छ हो, जब ऊ सत्तामा पुग्छ तल सडकको भोइसहरू सबै बिर्सिन्छ उसले हो।
हजुर हजुर
तपाईँले हेर्नुहोस् न अहिलेका नेताहरू जो होइन अहिले फेरि चलबलाउन थालेछन्, तिनी नेताहरू चलबलाउन थालेका छन् होइन, आफूले केही काम गरेनन् हो, गर्न पनि होइन चाहेनन् हो।
हजुर
म त अलिकति तपाईँले अब सुरुमा मसँग अलि संघीयताको कुरा पनि गर्नुभएको थियो, अब संघीयताकै हामीले कुरा गर्दा फेरि मान्नुहोस् न, संघीयताको प्राय भनेको हाम्रो प्रदेश हो।
हजुर
अब धेरैले प्रदेश खर्चिलो भयो भनेका छन्, संघीयता महँगो भनेका छन्।
हजुर
यो विषयमा अलि एडभोकेसी किन संघीयता चाहियो आवश्यक छ, किन प्रदेश चाहियो आवश्यक थियो छ भन्ने कुराहरू भन्ने त बुझाउने काम त सरकारको पनि हो नि हो। त्यस कारण यो पाटोमा पनि हामीले पटक पटक यो विषयमा पनि सरकारलाई खबरदारी गऱ्यौँ है, जनताहरू चाहिँ निराश छन् है, त्यसले गर्दाखेरि यो पाटोमा पनि सरकार होइन नागरिकलाई जानकारी दिनुपर्छ, उनीहरूलाई सुसूचित गराउनुपर्छ होइन।
हजुर हजुर
अब मुलुकमा धेरै खालको विभेद पनि छ, जातीय विभेद छ, भौगोलिक विभेद छ होइन हो।
हजुर
अब यो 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 संविधानले, यो संहिताले त कस्तो छ भने अधिकारलाई नै बाँडफाँड गरेको छ क्या। हिजो एकात्मक व्यवस्थामा काठमाडौँमा मात्रै केन्द्रित अधिकारलाई अब तीन तहमा विभाजन गरेको छ। सानोतिनो कामको लागि नागरिकलाई सुदूर होइन पश्चिम, सुदूर पूर्व, मधेस कहीँबाट पनि काठमाडौँ आउनु पर्दैन, सबै कामहरू जनताको घर दैलोमा।
हजुर
यो कुराहरू त हामीले बुझाउनु पर्यो नि, बुझाउन सकेनौँ है, नेताहरूले सरकारले गर्नु पनि सकेन।
हजुर
त्यस कारण एक खालको यो निराशा पनि प्रकट भएको हो क्या अहिले।
हजुर। डाक्टर देवकोटा, जस्तै हामी संघीयताको यहाँले भने जस्तै र हो पनि प्रदेश चाहिँ आत्मा हो र समन्वय सहकार्य र सहअस्तित्वको सिद्धान्तको आधारमा हाम्रा तीनवटै सरकारहरू अघि बढ्नेछन् भन्ने कुरालाई ओली, देउबा र प्रचण्ड खास गरी अहिलेसम्म 10 वर्षमा सत्ताको धुरीमा घुमिरहेका यी मुख्य पात्रहरूले अनुभूति गर्न सकेनन्, व्यवहारमा देखाउन सकेनन् र यो स्थिति निम्तिएको हो भन्दाखेरि कति जायज हुन्छ?
होइन, त्यही हो क्या। त्यसले गर्दाखेरि यो विषय त कस्तो हो भने मैले त वास्तवमा लगभग सबै पोलिटिकल पार्टीको कार्यक्रमहरूमा मैले यो विषयमा अन्तर्क्रिया पनि गरेको छु, भनेको छु होइन हो।
हजुर
कतिपय अब तल होइन अब दूर दराजमा गइन्छ, पुगिन्छ होइन, प्रदेशहरूमा गइन्छ, त सबैको लेखको भनाइ के हो भने यो विषय अलिक शीर्षस्थ नेताहरूले बुझ्दैनन् होइन, नागरिकहरूको जुन आवाज हो होइन, जो उनीहरूले जुन क्वेसन गरिरहेका छन् होइन, जे चाहेका छन्, जे खोजेका छन्।
हजुर
मान्नुहोस् न, हिजो अब मालपोतमा जाँदाखेरि पनि नारीलाई होइन कुनै काम गर्न पैसा खुवाउनु पर्ने, हिजो एकात्मक व्यवस्था पनि अहिले पनि पर्ने होइन, चाहे नातिमा होस् चाहे भूमि सुधारमा होस्।
हजुर
म यही प्रश्न मैले रञ्जिता श्रेष्ठलाई पनि सोधेको थिएँ, हेर्नुहोस् मालपोतमा त कोही परिवर्तन आएन मन्त्रीज्यू भनेर मैले सोधेको थिएँ है कतिपय कुराहरू।
हजुर
अब सबै के मैले अघि भन्न खोजेको के भने अब कतिपय यो अधिकारहरू तल गएको छ हेर्नुहोस्, जस्तो मान्नुहोस् न अब प्रहरीको अधिकार प्रदेशलाई छ, तर अहिलेसम्म यिनीहरूले चाहे हेर्नुहोस् न सरकारमा त माओवादी पनि पटक पटक गएको हो, सबै गएका छन्, प्रदेशलाई अलिकति प्रहरीको अधिकारै दिएनन् यिनीहरूले हो।
दिएन। हजुर
कम्तीमा प्रदेशलाई प्रहरीको अधिकार दिएको भने कम्तीमा प्रदेशका संरचनाहरू बस्दै पनि होलान् कतिपय हो। त्यस कारण यो कस्तो भयो भने उनीहरू, मैले यो मेरो बुझाइ के हो भने मैले नजिकबाट हेरेँ, बुझेँ, अनुभूति पनि गरेँ होइन, सांसद भएपछि नजिकबाट देखिँदो पनि रहेछ, अनुभूति पनि गर्न पाइयो।
हजुर
र अघि मैले भने होइन, संसद भनेको खसीको टाउको देखाउने बेच्ने चाहिँ होइन कुकुरको मासु पनि रहेछ भन्ने खालको मैले संसदमै बोलेको कुरा पनि भयो।
हजुर हजुर
नचाहने क्या त्यो। अब एकजना मन्त्री हुनुहुन्थ्यो, महिला मन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने काङ्ग्रेसको उमा रेग्मी है, मैले नामै भने तपाईँको मिडिया मार्फत, उहाँले के भन्नुहुन्छ भने अब महिला कार्यालयहरू 75 जिल्लामा थिए, साबी अहिले 78 जिल्लाहरू छन् होइन, के अरे 70 जिल्ला छन्।
हजुर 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 77।
अब महिला कार्यालयहरू चाहिँ अहिले अब फेरि बिउतन थालेको छु मैले, अर्थमा फाइल छ, कानुन मन्त्रालयमा फाइल छ, तपाईँहरूको सहयोग चाहियो भन्नुभयो संसदमा। मैले के भने हामीले दलितका अधिकारहरू, महिलाका अधिकारहरू, बालबालिका सबैको अधिकारहरू पालिकासम्म पुर्याएका छौँ कि त्यो अधिकार गाउँसम्म पुगेको छ, पालिकासम्म पुगेको छ।
हजुर
बरु पालिकामा पुगेको अधिकार तपाईँ खोसेर किन जिल्लामा ल्याउनुहुन्छ? बरु पालिकामा महिला अधिकृत चाहिन्छ भने होइन, अहिले 753 पालिका छ, 753 नचाहिएला, कम्तीमा होइन आधा भयो भने पनि 300 महिला अधिकृतहरूले काम पाउँछन्, रोजगार पाउँछन् भन्ने खालको मैले यसरी संसदमा म आफू प्रस्तुत पनि भएको थिएँ। सबै के होइन, सबै मन्त्रीहरू के, चाहे मैले सिंहदरबारमा मन्त्री भइसकेपछि सबै तल गएको अधिकार पनि खोज्ने है उनीहरूले।
हजुर
अब काठमाडौँ उपत्यकाको मानुस यातायातको कतिपय यातायात सम्बन्धी सम्पूर्ण अधिकार संविधानले प्रदेशलाई दिएको छ, उपत्यकाको यातायात प्राधिकरण राखेर अब यो बागमतीको अधिकार खोज्ने काम पनि भयो है।
हजुर
अब बागमतीसँग प्रदेशलाई प्रहरीको अधिकार दिएको छैन, बागमतीमा सक्दैन प्रदेशले भनेर होइन, समाज नै नभइकन प्रहरीको सम्बन्धी अधिकार पनि खोज्ने काम यिनीहरूले विधेयक मार्फत गरे।
हजुर
अब यो धमाधम संविधानले प्रदेश विश्वविद्यालय अधिकार दिएको छ, हो, उच्च शिक्षाको अधिकार दिएको छ, अनि सङ्घले धमाधम है विश्वविद्यालय +2 खोले जस्तै धमाधम नयाँ।
हजुर
अब यो छ कि कम्तीमा यो संविधानले कुन तहलाई कुन तहले के काम गर्ने हो भन्ने कुराहरूमा यो नेताहरूले सरकारले बुझ्दै बुझ्दै पार्टीहरूले बुझ्दै बुझेनन् कि हो।
भने यो यिनीहरूले बुझ्दै नबुझ्ने हाम्रो संघीयता जनताले किन कसरी बुझ्ला डाक्टर साहब?
त्यसकारण अब सङ्घीय सरकारले अब
जस्तै नेताले नबुझेको हो कि नियत हो नेताको?
हो तपाईँले अब नेताले सुन्नुहोस् न, मैले भन्न खोजेको के भने मान्नुहोस् न, तपाईँले हेर्नुभयो अहिले बजेट आउँदाखेरिको होइन, संसदमा त हेर्नुभयो होइन, हो होइन, जसरी मन्त्रीहरूको हेर्नुहोस् त, उनीहरूको रवैया हेर्नुहोस् त होइन, आफ्नै बाउको बपौती ठाने जसरी बजेट जति सबै आफ्नो निर्वाचन क्षेत्रमा लगाएका छन्, नेताको निर्वाचन क्षेत्रमा बजेट गएका छन्, मन्त्रीको निर्वाचन क्षेत्रमा बजेट गएको होइन, विभिन्न नेताहरूको नाममा होइन, पार्टीका भातृ संस्थाहरूको नाममा हो।
हजुर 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 हो। जस्तै गरेर निर्माण क्षेत्रमा आफ्नो बाउ बाजेका प्रतिष्ठानका नाममा। हजुर हजुर हजुर
त्यसरी राज्यको स्रोत त्यसरी होइन ग्रहण गर्न पाइन्छ, मिल्छ होइन, हो। त्यही श्राप लाग्यो भन्छु कि मैले त वास्तवमा अहिले उनीहरूलाई होइन। त्यस कारण तर अझै पनि यिनीहरू चेतिएका छैन, तपाईँले हेर्नु भने अझै पनि यिनीहरू चेतिएका छैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अझै पनि अब कस्तो छ भने अब यत्रो आन्दोलन भयो, यत्रो हेर्नुहोस् त होइन, उनीहरू यत्रो उनीहरू रजगज गरेका आएर भुइँमा पछारिएका छन्, तर पनि चेतिँदैन क्या। कम्तीमा यो चेतिदिए हुन्थ्यो, कम्तीमा संविधान होइन, यो शासन व्यवस्था तपाईँको अब 7 सालदेखि नै नेपाली जनताले संविधान सभाबाट संविधान लेख्ने उनीहरूको नेपाली जनताको चाहना इच्छा हो होइन।
हजुर
बल्ल बल्ल यो संविधान आएको छ, शासन व्यवस्था आएको छ, गणतन्त्र आएको छ होइन। म अलिकति पछाडि ब्याक सिटमा बस्दाखेरि यो शासन व्यवस्था संविधान जोगिन्छ, शासन व्यवस्था जोगिन्छ भनेर त्यो नेताहरू चेतिनु पर्छ पर्दैन हो। यो शासन व्यवस्थाको होइन हो, संविधान चेतिएको छ होइन, नेपाली नागरिकको मन भाँचिएको छ होइन, हो, घाउ भएको छ कम्तीमा मेरो कारणले, त्यस कारण म ब्याकमा बस्नुपर्छ होइन, अहिलेको युवाहरू अगाडि भए आउनुपर्छ भन्ने खालको खोइ चेतिएको नेताहरू हो, अझै पनि चेतिया छैन कि
हजुर। अब यसको उपचार चाहिँ के होला डाक्टर साहब? अब चाहिँ कसरी जान्छ देश त सधैँभरि यिनीहरूको चाहिँ बपौती जस्तो हुने, यिनीहरूले नै आफ्नो चाहिँ रायदाई गरिराख्ने हो भनेपछि त यो देश त सीमित नेताको मात्र होइन, होइन 3 करोड जनताको देश होला, तर यिनीहरूको आचरण प्रवृत्ति सुध्रिनेवाला छैन।
है। अब कस्तो भयो भने अब कस्तो भने अब यो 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 त अब कस्तो छ भने यो पार्टीहरूले वास्तवमा होइन एउटा केही त सुधार त हुन्छ, निश्चित रूपमा हुन्छ होइन, होइन सातो पुत्लो गएको छ होइन, कतिपय पार्टीहरूमा, पुराना पार्टीहरूमा, पुराना नेताहरूमा निश्चित रूपमा सातो पुत्लो गएको छ होइन।
हजुर
कम्तीमा त्यो पार्टीहरूमा युवाहरू आउलान्, कतिपय पार्टीमा त बोल्न नि बोल्दैन, कतिपय देख्नु भएको छ नेताहरू रिसाउला भनेर बोल्न नि बोल्दैन, तर यसले केही न केही सुधार चाहिँ ल्याउँछ होइन, ढिलो चाँडो त होइन केही आउला, तर जति हुनुपर्ने जति चेतिनु पर्ने त्यो भएको चाहिँ छैन, देखिएन नि, त्यो व्यवहारले देखिएन हो, व्यवहारले देखिएन।
हजुर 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 हो सर, हो
तर पनि कस्तो छ भने अब चुनावको घोषणा भएको छ होइन, पार्टीहरूले चुनावमा जाउन्, मैले अघि भने संविधानको धागो चुडिया छ, त्यसलाई जोड्न जरुरी छ होइन, राज्यका अङ्गहरू खलबलिएका छन् होइन, तिनलाई राइट ट्र्याकमा ल्याउन जरुरी छ।
हजुर
त्यसैको लागि त होइन चुनाव होइन पहिलो र अनिवार्य शर्त हो क्या। त्यसले गर्दाखेरि होइन भने अब पुराना पार्टीहरूले पनि अहिलेको परिवर्तनलाई स्वीकार नगर्ने हो, अनि अहिले सत्तामा गएकाहरूले पनि अहिले चाहिँ पुराना पार्टीहरूसँग पनि एउटा छलफल बहस अन्तर्क्रिया गर्नु पनि जरुरी छ हेर्नुहोस् होइन हो।
हजुर हजुर
यिनीहरूलाई म सिद्ध्याउँछु भनेर पनि सक्ने कुरा पनि भएन, किनभने यिनी पुराना पार्टी हुन् होइन, चाहे 7 सालको आन्दोलन होस् होइन हो, चाहे त्यो पञ्चायत विरोधी आन्दोलन होस्, चाहे ज्ञानेन्द्र विरोधीको आन्दोलन होस्, चाहे होइन, यी सबै हरेक आन्दोलनको नेतृत्व त संविधान लेखन हरेक नेतृत्व त पार्टीहरूले गरेका छन् हो।
हजुर हजुर
त्यसले गर्दा यिनीहरूलाई होइन ठिक गर्छु भनेर यो सरकारले जुन सोचेको छ भने त्यो पनि गलत हो हो। तर कम्तीमा नै पार्टीहरूलाई, यी पुराना पार्टी अथवा पुराना नेतालाई अब सबक दिने भनेको अहिले सबक त उनीहरूले पाइसकेका छन् होइन, अझै पनि चेतिया छैनन्।
हजुर
तर अब सबक दिने भनेको नेपाली जनताले निर्वाचन मार्फतै हो कि, निर्वाचन मार्फतै हो होइन, निर्वाचन मार्फत हो।
फागुन 21 मा। हजुर
त्यस कारण निर्वाचन गर्ने गराउने होइन हो, त्यो माहौल त्यो वातावरण चाहिँ सिर्जना गर्नु पऱ्यो कि। त्यसको लागि निर्वाचन आयोग पनि अग्रसर हुनु पऱ्यो, निर्वाचन आयोगले पनि भूमिका निर्वाह गर्नु पऱ्यो होइन, सरकारले पनि गर्नु पऱ्यो होइन।
हजुर
पार्टीहरूले त मैले थाहा पाएको इन्फर्मेसन अनुसार के छ भने यी मेजर तिनवटा पार्टीहरूले निर्वाचन जानमा त उनीहरू चाहिँ लिखित सहमति छ उनीहरूको है हो, लिखित सहमति भएको हुनाले उनीहरू निर्वाचन जानु पनि पर्छ हो, किनभने उनीहरू बाध्य पनि छन्।
हजुर हजुर
त्यसले गर्दाखेरि यो सबै पार्टी, यो सबैलाई मैले त पटक पटक भनेको पनि छु पछि अब होइन, यो जेनजी आन्दोलनपछि विभिन्न होइन मैले विभिन्न टेलिभिजनहरूमा पत्र पत्रिका लेख लेख्दाखेरि पनि यो आन्दोलनलाई सबले आत्मसात गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। पार्टीहरूको रूपान्तरण जरुरी छ होइन, पुस्तान्तरण दुई होइन, मैले रूपान्तरण र पुस्तान्तरण चेन्ज आउनु पर्यो क्या, सबै पार्टीहरूमा चेन्ज आउनु पर्यो हो।
हजुर
अझै अब कस्तो छ भने हेर्नुहोस् न, संविधानले अधिकार तल प्रदेशलाई दिएको छ, स्थानीयलाई दिएको छ, स्थानीयको वडा अध्यक्ष स्थानीयको प्रमुखको पनि पुरै होइन भागभन्डा एक केन्द्रमै गर्ने हो, प्रदेशको भागभन्डा पनि केन्द्रमै गर्ने, प्रदेशका पार्टी कमिटीहरू पनि छन् होइन हो, जिल्ला कमिटीहरू छन्।
हजुर
तिम्रो पार्टीभित्रको पनि रिफर्म जरुरी छ क्या, पार्टीभित्रको पनि विकेन्द्रीकरण जरुरी छ कि सारा अधिकार चाहिँ पार्टीका नेताहरूमा एउटा पार्टीमा, किनभने हामी चाहिँ गणतन्त्र ल्यायौँ, संघीयता ल्यायौँ, संघीयताको अर्थ चाहिँ अधिकारको बाँडफाँड पनि भयो, संवैधानिक रूपमा बाँडफाँड हो होइन, तल होइन प्रदेश प्रदेशमा स्थानीय स्थानीय बाँडफाँड हो, राज्यको शक्ति।
हजुर हजुर
तर पार्टीले पनि आफ्नो शक्ति त्यो केन्द्रमा बाँडफाँड गर्नुपर्छ पर्दैन, तर एउटै नेताहरूमा केन्द्रित भयो क्या, समस्या यहाँनिर पनि हो होइन।
हजुर
सामूहिक निर्णय हुनु पर्यो होइन, डिसिजन कलेक्टिभ हुनु पर्यो होइन। त्यो कलेक्टिभ डिसिजन भएपछि त्यसको ओनरसिप पनि कलेक्टिभ हुन्छ क्या हो होइन, त्यसको जवाफदेही पनि कलेक्टिभ हुन्छ नि, हुँदैन हो कसैले दिने।
हजुर हो
अब त्यस कारण जवाफदेहिता उत्तरदायित्व महत्त्वपूर्ण कुरा हो होइन, सहभागिता महत्त्वपूर्ण हो। त्यस कारण निर्णयमा सहभागिता पनि भएन कि। मलाई त के लाग्छ भने काङ्ग्रेस होइन, मैले मेजर पोलिटिकल पार्टी खास परिस्थिति बाहेक सरकारमा जान हुँदैन, यसले डेमोक्रेसी कमजोर बन्छ भनेर यो सरकार बन्ने बित्तिकै मैले बोलेको थिएँ, पटक पटक बोलेको थिएँ, धेरैचोटि मैले लेखमा लेखेँ पनि मैले।
हजुर
कस्तो छ भने अब विपक्षीले संसदमा त के हो भने प्रमुख होइन, अब सरकारै भइहाल्यो, तर विपक्षीले होइन सरकारले गरेका खराब कामहरूको औँला उठाउने हो, आवाज उठाउने हो।
हजुर
जब आवाज उसले उठाएन भनेपछि जब उसले संसदबाट आवाज उठाउनु पर्ने हो, सडकबाट उठाउने हो, संसदबाट सुन्नु सडकबाट उठाउने हो, जसले उसले संसदमा पनि आवाज उठाएको छैन, सडक पनि उठाएको छैन भनेपछि अरू कसैले त आवाज उठाउनु पर्यो नि हो।
उठाएको छैन। हो
त्यो पनि हो क्या अहिलेको वास्तवमा यो आन्दोलन है, केही नबोल्ने क्या।
हजुर हजुर
अनि सरकार यस्ता भ्रष्टाचारका हेर्नुहोस् त होइन, यत्रा मुद्दाहरू लागेका छन्, नेताहरू मुछिएका छन्, विभिन्न काण्डहरू छन् होइन, त्यसमा कुनै छानबिन छैन होइन, संवैधानिक आयोगहरू सबै निरीह छन् होइन हो, कोही नबोल्ने।
तर कोही बोल्दैन, प्रतिपक्ष बोल्दैन। हजुर
अनि यो आक्रोश हो नि त युवामा होइन हो।
हजुर भनेपछि अब निचोटमा जाँदाखेरि डाक्टर साहब, अब हाम्रो संघीयताको समस्या भन्दा पनि शासकहरूको चाहिँ नियत नै समस्या हो। व्यवस्थाको हिसाबले हामी सही ठाउँमा छौँ। अब राम्रो नेतृत्व आउन सक्यो भने साँच्चै संविधानले परिकल्पना गरेका कुराहरू धेरै पुरा हुँदै जानेछन्।
मलाई मेरो सानो सुन्नु न, तपाईँलाई म भनौँ न, ल धेरै टाढा नजाउँ ल, इन्डियाकै हेरौँ न। इन्डियामा हाम्रो होइन 2007 सालको परिवर्तन र इन्डियाको पनि परिवर्तन सँगसँगै होइन र 1950को परिवर्तन नेपालको सँगसँगै होइन।
हजुर हो
हामीले जुन बेला राणा शासन फाल्यौँ उनीहरू अङ्ग्रेज धपाए र सँगसँगै होइन र उनीहरू अङ्ग्रेज गएपछि नेपालमा पनि राणाहरू विस्थापित भए, सँगसँगै हो।
हो हजुर
र इन्डियामा 74-75 वर्षदेखि त त्यही गणतन्त्र त्यही संघीयता छ कि छैन?
हो
छ नि हो।
हो
अनि अब हामी कहाँ हेर्नुहोस् त 74-75 वर्षको दौरानमा हामीले कतिवटा शासन चेन्ज गऱ्यौँ, कतिवटा संविधान ल्यायौँ हेर्नुहोस् त हो।
अनि अलि तपाईँ अलिक परै जानुहोस्, अमेरिकै पुग्नु भने 250 वर्ष जतिदेखि एउटै संविधान छ कि, शासन व्यवस्था पनि त्यही छ, संविधान पनि एउटै छ हो।
हजुर, तर देश समृद्ध छ।
अलिकति तपाईँ हाम्रो कर्णालीभन्दा अलिकति थोरै ठुलो स्विजरल्यान्ड अहिले 177 वर्ष भयो, उनीहरूले संविधान 177 वर्षदेखि सङ्घीयता छ, हेर्नुहोस्, टस मस छैन।
हजुर हजुर
कर्णाली जत्रो प्रदेशमा 26वटा प्रदेश छन् उनीहरू, हाम्रो कर्णाली जत्रो देश छ उनीहरूको, 26वटा प्रदेश छन्, तर पनि मजासँग चलेको छ, टसमा छैन होइन।
हो हजुर
तर संविधान उनीहरूले करेक्सन करिब 200 चोटि संविधान करेक्सन गरिसक्यो उनीहरूले। त्यस कारण मैले भन्न खोजेको के हो भने जुनसुकै शासन व्यवस्था भए तापनि होइन हो, अथवा जतिसुकै राम्रो संविधान भए तापनि त्यसको चालकहरू होइन हो, नेतृत्वकर्ताहरू खराब भयो भने त्यो राम्रो शासन व्यवस्था राम्रो संविधान पनि खराब हुन्छ।
हजुर
त्यसकारण यो संविधानमा खराब छ ल माने छ भने त सुधार त गर्नु पऱ्यो नि, पर्फेक्सन त कहीँ हुँदैन नि।
हजुर हजुर
47 संविधान राम्रो बने यिनीहरूले सिद्ध्याए र यो संविधान पनि यिनीहरूले सिद्ध्याएका हुन् अहिले होइन, मैले चुडिया छ धागो चुडिया छ भनेको छु, यिनीहरूकै कारणले हो।
हजुर
त्यस कारण अझै यो अलिअलि हाम्रो सम्मान्य राष्ट्रपतिको सुझबुझको कारण हाम्रो संविधान अलिकति जोगिया छ, बाँचेको छ हो।
हजुर
त्यस कारण यो अझै पनि नेताले न्यु खोजे भने मलाई लाग्छ यो बचे खोजेको पनि संविधान होइन झन् झन् खतरा हुन्छ है भन्ने खालको म यो मेरो बुझाइ चाहिँ हो। त्यस कारण असफल राजनीति है।
धन्यवाद डाक्टर साहब, धन्यवाद।
हस् हस् धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सङ्घीयता विज्ञ योजनाविद डाक्टर खिमलाल देवकोटा। पक्कै पनि हाम्रो सङ्घीय व्यवस्थाले तपाईँ हामीलाई अधिकार दिएको छ। सिंहदरबारको अधिकार गाउँ तहसम्म पुगेको छ। केन्द्रीकृतबाट हामी सङ्घीयकरण हुँदै हामी राज्य सत्ताको अपनत्व लिने ठाउँमा छौँ। संविधानले त्यो प्रत्याभूत गरे पनि हाम्रा शासकहरूमा भएको केन्द्रीकृत मानसिकताले 10 वर्षमा पनि सङ्घीयताको अनुभूति गर्न सकेनौँ र जसका कारण देशमा यति ठुलो विद्रोह भयो। यस शासन व्यवस्थाको भन्दा पनि शासकहरूको नालायकीपनका कारण जेएनजी विद्रोह भएको थियो। सुशासन, विकृति र भ्रष्टाचारले देश बर्बादीको खाडलमा पुग्न थालेपछि नयाँ पुस्ताले मसाल बालेर शासकहरूका विरुद्ध आवाज उठाएको हो, जसको कारण मुलुक नयाँ राजनीतिक परिस्थितिबाट अघि गुज्रेको छ। अब युवाले उठाएको आवाजलाई आत्मबोध गर्दै हृदयमा राख्दै अब पुराना र पाका नेतृत्वले इमान्दारिताका साथ नेतृत्व छोड्ने र नयाँ पुस्ताले नेतृत्व लिँदै देशलाई नयाँ बाटोमा लैजाने गरी अघि बढ्नुपर्छ र सङ्घीयताको मर्म र भावनालाई अक्षरश पालना गर्दै उपेक्षित, उत्पीडित, दमित सबै वर्ग र समूह सबैले राष्ट्र भएको, देश भएको अनुभूति गर्न सक्ने वातावरण बन्न सकोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।